तपाईको चासो र जान्न पाउने चाहनालाई मध्यनजर गर्दै आज हामीले दोश्रो बिवाह गर्ने 5 जना नेपाली नायिकाहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सिम्पल खनाल। नेपाली मोडल तथा नायिका सिम्पल खनालले 2016 को जनवरी 17 तारिकको दिन दोश्रो विवाह गरेकी हुन्। उनले बेलायत निवासी प्रेमी नदिनसँग विवाह गरेकी हुन्। सिम्पलको पहिलो विवाह चर्चित म्युजिक भिडियो निर्देशक तथा चलचित्र निर्देशक प्रसन्न पौडेलसँग भएको थियो। प्रसन्नसँग दाम्पत्य जीवन सुखद नरहेपछि सिम्पल छुट्टिएकी थिइन्। उनले विवाह गरेका नदिनकी पनि अर्की श्रीमती र छोरा रहेको बताइएको छ। नदिन बेलायतमा बसोबास गर्ने भारतीय मूलका व्यापारी रहेको बताइन्छ। सिम्पलले सन् 2004 मा रिलिज भएको नेपाली चलचित्र माझी दाईबाट चलचित्र अभिनय सुरु गरेकी थिइन्। उनको दोस्रो चलचित्र अध्याय सन् 2012 मा रिलिज भएको थियो। उनले सञ्चालन गरेका टेलिभिजन कार्यक्रम हिट मिक्स र भविष्य दर्पण निकै चर्चित पनि भएका थिए। सिम्पलले थुप्रै म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। वैवाहिक जीवनपछि भने सिम्पललाई अभिनयमा देखिएको छैन। सञ्चिता लुइटेल। क्युट अनुहार अनि स्वीट भोइस भएकी चर्चित नायिका सञ्चिता लुइटेलले पहिलो विवाह आकाश शाहसँग गरिन्। भन्नै सकिन चलचित्रको सुटिङ सेटबाट यी दुईको प्रेम फैलिएको थियो। पारिवारिक असमझदारीले यो विवाह लामो समय टिक्न भने सकेन। फलस्वरूप उनीहरू छुट्टिए। सञ्चिताले दोस्रो विवाह एक्सन स्टार निखिल उप्रेतीसँग गरिन्। पहिलो श्रीमती कोपिलाबाट एक छोरा भएका निखिलसँग भागेर उनी मुम्बई पुगिन्। केही समयपछि उनीहरू नेपाल फर्किएका थिए। अहिले नायिका सञ्चिता लुइटेलका एक छोरा र एक छोरी रहेका छन्। लुइटेल अभिनयमा पुनः सक्रिय हुन थालेकी छन्। एक छोरा र एक छोरीकी आमा बनेकी सञ्चिता एकताका निकै मोटाएपछि अब उनको फिल्मी करियरमा फुलस्टप लाग्यो भन्नेहरूको पनि ठुलै ताती थियो। तर यी सबै कुराहरूलाई पन्छ्याउँदै लुइटेल आफ्नो शारीरिक सुगठनका साथ पुनः अभिनय यात्रामा जुटेकी छन्। सौजन्या सुब्बा। नायिका तथा मोडल सौजन्या सुब्बाले सन् 2015 मा मोडल भूपेन चन्दसँग विवाह गरेकी थिइन्। यो विवाह सौजन्या र भूपेन दुवैको लागि दोस्रो विवाह हो। दर्जनौं टेलिफिल्म खेलेकी उनी आधा दशक अघि सानो पर्दाकी नम्बर 1 नायिकाको उपाधिधारी थिइन्। उनले पछि ठूलो पर्दाका केही चलचित्रमा पनि अभिनय गरेकी छन्। पूजा चन्द। नेपाली चलचित्रका अभिनेता तथा निर्माता सुरज चन्दसँग विवाह गरेपछि पूजा परियारबाट परिवर्तन भई पूजा चन्दको नामले चर्चित बनेकी यी अभिनेत्रीले पनि दोस्रो विवाह गरेकी छन्। उनी लामो समयदेखि अमेरिका बस्दै आएकी छन्। उनले अमेरिकामा नै रहँदा गिटारिस्ट राजु लामासँग दोस्रो विवाह गरेकी हुन्। अहिले उनले आफ्नो थर आर लामा लेख्न थालेकी छन्। पूजा र सुरजकी एक छोरी पनि छन्। सारङ्गा श्रेष्ठ। अमेरिकाको बाल्टिमोरमा बस्दै आएकी नेपाली अभिनेत्री सारङ्गा श्रेष्ठले म्याग्दीका रमेश कार्कीसँग अदालती विवाह गरेकी थिइन्। रमेशसँगको यो विवाह सारङ्गाको दोस्रो विवाह हो। यसअघि अमेरिकामा नै बस्दै आएका रियल इस्टेट व्यवसायीसँग सारङ्गाले प्रेम र त्यसपछि बिहे गरेकी थिइन्। तर बिहे भएको केही वर्षमै असमझदारी बढेपछि सारङ्गा डिभोर्स गरी एक्लै बसेकी थिइन्। तपाईको चासो र जान्न पाउने चाहनालाई मध्यनजर गर्दै आज हामीले दोश्रो बिवाह गर्ने 5 जना नेपाली नायिकाहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सिम्पल खनाल। नेपाली मोडल तथा नायिका सिम्पल खनालले 2016 को जनवरी 17 तारिकको दिन दोश्रो बिवाह गरेकी हुन्। उनले बेलायत निवासी प्रेमी नदिनसँग विवाह गरेकी हुन्। सिम्पलको पहिलो विवाह चर्चित म्युजिक भिडियो निर्देशक तथा चलचित्र निर्देशक प्रसन्न पौडेलसँग भएको थियो। प्रसन्नसँग दाम्पत्य जीवन सुखद नरहेपछि सिम्पल छुट्टिएकी थिइन्। उनले विवाह गरेका नदिनकी पनि अर्की श्रीमती र छोरा रहेको बताइएको छ।
नदिन बेलायतमा बसोबास गर्ने भारतीय मूलका व्यापारी रहेको बताइन्छ। सिम्पलले सन् 2004मा रिलिज भएको नेपाली चलचित्र माझी दाईबाट चलचित्र अभिनय सुरु गरेकी थिइन्। उनको दोस्रो चलचित्र अध्याय सन् 2012मा रिलिज भएको थियो। उनले सञ्चालन गरेका टेलिभिजन कार्यक्रम हिट मिक्स र भविष्य दर्पण निकै चर्चित पनि भएका थिए। सिम्पलले थुप्रै म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। वैवाहिक जीवनपछि भने सिम्पललाई अभिनयमा देखिएको छैन। सञ्चिता लुइटेल। क्युट अनुहार अनि स्वीट भोइस भएकी चर्चित नायिका सञ्चिता लुइटेलले पहिलो विवाह आकाश शाहसँग गरिन्। भन्नै सकिन चलचित्रको सुटिङ सेटबाट यी दुईको प्रेम फैलिएको थियो। पारिवारिक असमझदारीले यो विवाह लामो समय टिक्न भने सकेन। फलस्वरूप उनीहरू छुट्टिए। सञ्चिताले दोस्रो विवाह एक्सन स्टार निखिल उप्रेतीसँग गरिन्। पहिलो श्रीमती कोपिलाबाट एक छोरा भएका निखिलसँग भागेर उनी मुम्बई पुगिन्। केही समयपछि उनीहरू नेपाल फर्किएका थिए। अहिले नायिका सञ्चिता लुइटेलका एक छोरा र एक छोरी रहेका छन्। लुइटेल अभिनयमा पुनः सक्रिय हुन थालेकी छन्। एक छोरा र एक छोरीकी आमा बनेकी सञ्चिता एकताका निकै मोटाएपछि अब उनको फिल्मी करियरमा फुलस्टप लाग्यो भन्नेहरूको पनि ठुलै ताती थियो। तर यी सबै कुराहरूलाई पन्छ्याउँदै लुइटेल आफ्नो शारीरिक सुगठनका साथ पुनः अभिनय यात्रामा जुटेकी छन्। सौजन्या सुब्बा। नायिका तथा मोडल सौजन्या सुब्बाले सन् 2015मा मोडल भूपेन चन्दसँग विवाह गरेकी थिइन्। यो विवाह सौजन्या र भूपेन दुवैको लागि दोस्रो विवाह हो। दर्जनौं टेलिफिल्म खेलेकी उनी आधा दशक अघि सानो पर्दाकी नम्बर 1 नायिकाको उपाधिधारी थिइन्। उनले पछि ठूलो पर्दाका केही चलचित्रमा पनि अभिनय गरेकी छन्। पूजा चन्द। नेपाली चलचित्रका अभिनेता तथा निर्माता सुरज चन्दसँग विवाह गरेपछि पूजा परियारबाट परिवर्तन भई पूजा चन्दको नामले चर्चित बनेकी यी अभिनेत्रीले पनि दोस्रो विवाह गरेकी छन्। उनी लामो समयदेखि अमेरिका बस्दै आएकी छन्। उनले अमेरिकामा नै रहँदा गिटारिस्ट राजु लामासँग दोस्रो विवाह गरेकी हुन्। अहिले उनले आफ्नो थर आर लामा लेख्न थालेकी छन्। पूजा र सुरजकी एक छोरी पनि छन्। सारङ्गा श्रेष्ठ। अमेरिकाको बाल्टिमोरमा बस्दै आएकी नेपाली अभिनेत्री सारङ्गा श्रेष्ठले म्याग्दीका रमेश कार्कीसँग अदालती विवाह गरेकी थिइन्। रमेशसँगको यो विवाह सारङ्गाको दोस्रो विवाह हो। यसअघि अमेरिकामा नै बस्दै आएका रियल इस्टेट व्यवसायीसँग सारङ्गाले प्रेम र त्यसपछि बिहे गरेकी थिइन्। तर बिहे भएको केही वर्षमै असमझदारी बढेपछि सारङ्गा डिभोर्स गरी एक्लै बसेकी थिइन्।